तपाईँको अब मलाई विश्वास लाग्दैन है। झुटो हुनुहुँदो रहेछ है, किन प्र्याङ्क गर्नुभयो मलाई?
कसैको मायामा फसे जस्तो हो त्यसो भए।
कता?
यहीँ पोखरै छु कि म सन्तोषकोमा।
साँच्चै?
हो,
कहिले आउनुभएको?
म आजै आएको हो कि बिहान, हिजो नाइटमा हिँड्थेँ, अब अहिले आइसकेँ, अब अहिले आएँ, अब अहिले फेरि भेट्न माने छैनौँ। अनि म पछि बर्थडेमा भेट्न पाउँदिनँ कि अहिले ह्याप्पी बर्थडे भनेर जान्छु। Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु गाइस है। अनि फेरि पनि स्वागत छ हजुरलाई आजको मेरो नयाँ भ्लगमा। आजको भ्लग के हुँदैछ भनेर हजुरहरूले मेरो थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ मैले प्र्याङ्क गर्नेवाला छु। धेरैजनाले भनिराख्नु भएको थियो कि दाइ प्र्याङ्क चाहियो, प्र्याङ्क चाहियो, प्र्याङ्क चाहियो, प्र्याङ्क चाहियो, त्यसमाथि कसलाई भन्दिनँ, प्र्याङ्क पनि प्रीतिलाई चाहियो भन्दै हुनुहुन्थ्यो। सो त्यही कमेन्टलाई मैले पढेर आज चाहिँ मैले डिसिजन लिइसकेँ गाइस। आज म प्र्याङ्क गर्छु, प्रीतिलाई प्र्याङ्क गर्छु भनेको। वा प्र्याङ्क गर्ने किन भन् गर्ने। यो चाहिँ एकदम घरमा सेक्युरिटी गार्ड बसिरहेको छ, हाम्रो घरमा चाहिँ एकदम सेक्युरिटी गार्ड बसिदिन्छ। अब चाहिँ म गर्ने डिसिजन लिइसकेको छु। अनि घाम चाहिँ अति गर्मी चाहिँ एकदमै बढिसक्यो गाइस यतातिर चाहिँ, उता कतिको बढेको नि, यहाँ चाहिँ औरै बढेछ, बस्न नसक्नु हालत भयो है। यस्तो गाह्रो, भर्खरै सुकाएको कपडा सुकिसक्यो के, 5 मिनट लागेन होला सुक्न, त्यति चाँडै सुकिसक्यो। यति बिति गर्मी बढिसक्यो हाम्रो यहाँ। अब हामीलाई घरमा बस्न चाहिँ एकदमै गाह्रो हुनेवाला छ, किनभने गर्मीमा हामीलाई गर्मी कटाउन चाहिँ एकदमै एकदमै गाह्रो हुन्छ हाम्रो यो घरमा चाहिँ, किनभने टिनको छानो छ नि त, लास्ट तातो हुन्छ। यस्तो पोल्छ नि यो हात लाग्दाखेरि नि आम्मामा औरै पोल्छ क्या हो, त्यस्तो गाह्रो भइसकेको छ। अनि अब चाहिँ मैले प्र्याङ्क गर्ने सोचिसकेको छु होइन। प्र्याङ्क गर्ने सोचिसकेपछि मैले गर्न पर्ने हुन्छ मेरो फर्स्टमा चाहिँ ल्यापटपै हो मेरो है, सब थोक भनेको, किनकि मसँग अर्को मोबाइल छैन। ल्यापटपदेखि चाहिँ कल गर्न पर्ने हुन्छ मैले प्रीतिलाई। अनि प्रीतिलाई चाहिँ मैले कल चाहिँ केमा गर्छु भने इन्स्टाग्राममा, म इन्स्टाग्राममा हेर्छु प्रीतिसँग चाहिँ। अब म ट्याक्क अब इन्स्टाग्राम खोल्छु पहिला, इन्स्टाग्राम खोलेर अनि उसलाई चाहिँ बबालै प्र्याङ्क गर्नुपर्ने हुन्छ, एकदम खत्रैवाला के, उनले सोच्न नि नसकोस्। मैले प्र्याङ्क चाहिँ के भनेर गरौँ भन्ने सोचिरहेको छु भने, अनि प्रीति म चाहिँ पोखरा आएको छु, तिमी कहाँ छौ, आऊ न यता उसको सन्तोषको घरतिर, म पोखरा आइसक्यो। तिमीले पत्याउँदैन होला पक्कै पनि। अनि उसलाई चाहिँ मैले विश्वास दिलाउनेवाला छु। हेरौँ के कस्तो हुन्छ, बाँकी कुरा चाहिँ हामीले प्र्याङ्कमै हेर्नुपर्ने हुन्छ, के कस्तो हुन्छ है, कस्तो क्वेसन कस्तो रियाक्सन आउँछ, के आउला, सबै हामी हेर्ने नै छौँ होइन। ढक्क हुनु न गाइजहरू, नआत्तिनु न, म गरिहाल्छु नि हजुरलाई प्र्याङ्क। म चाहिँ रेडी भइसक्यो, मैले ल्यापटपमा पनि अन गरिसकेँ। अब चाहिँ मैले तिमीलाई कल गर्नेवाला छु गाइज, फाइनल्ली प्रीतिलाई कल गर्नेवाला छु। हेरौँ के कस्तो रियाक्सन आउँछ। यो सबै हजुरहरूको नै थियो कमेन्ट चाहिँ है, प्रीतिलाई के अरे प्र्याङ्क गर्ने भनेर। अनि हजुरहरूले भने जस्तै गरेँ म गर्नेवाला छु। अब हेरौँ, फर्स्टमा चाहिँ म राम्ररी अडियो कल गर्छु, भिडियो कल चाहिँ गर्दिनँ। भिडियो कल गरेर ठाउँ चिन्छ नि त, त्यस कारणले म अडियो कल गर्छु। स्टार्ट कलिङ है त। आजदेखि चाहिँ हामी दुई भाइलाई फेरि उसले चाहिँ मलाई देख्नु भएन कि, यत्तिको यत्तिको राख्छु है। घन्टी गयो, के हो उठेन क्या हो कल लास्ट त लागेन गाइस मलाई यार। गाइस भर्खरै चाहिँ कल उठेन, अब एकछिन फेरि म वेटिङ गर्छु, फेरि एकछिनमा म कल हाल्छु। फेरि धेरै कल हाने गाली गर्नु भने पनि शङ्का हुन्छ नि त होइन, त्यही भएर एकछिन म गर्दिनँ। उतादेखि कल ब्याक आउला, आउनु पनि सक्छ। उतादेखि कल ब्याक आएछ भने चाहिँ म त्यत्तिकै भइहाल्यो अरे। उतादेखि कल ब्याक आएन भने फेरि अलि एकैछिनपछि फेरि म कल हान्छु, किनकि एकैचोटि कल हाने गाली गर्नु भने उसलाई पनि शङ्का हुन्छ कि केही न केही हो भनेर है। शङ्का हुन चाहिँ दिनँ भनेको मैले मेन होइन, प्र्याङ्क बल्ल त मजा आउँछ यार। धैर्य गरौँ एकछिन, धैर्य गरौँ गाइज। हेलो,
हजुर।
कहाँ हो?
ए सन्चै हौ?
सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
अँ ठिकै छ नि।
ए खाजा खानुभयो?
खाजा खाएको छैन। अनि के गर्दै हौ त?
यत्तिकै पढेर बस्ने।
ए कहिले हो एक्जाम?
12 गते।
ए 12 गते एक्जाम हो।
अँ।
ए ल, भनेपछि तयारी राम्रै छ।
के राम्रो हुन्थ्यो, पढ्न मनै लाग्दैन बुक हेऱ्यो भने।
ल के भयो त्यस्तो फेरि? एकछिन अरू अरू कुरा गरेर फसाउन होइन।
त्यतिकै केही पनि भएन हौ मलाई, केही पनि हुन्न अरे क्या चाहिँ। होइन, पढ्न मनै लाग्दैन कि किन हो किन मलाई आजकल पढ्न मनै लाग्दैन। पहिले त डेन्जर पढ्न मन लाग्थ्यो।
ए कसैको मायामा फस्यो जस्तो हो त्यसो भए।
रामानी।
अनि पढ्नै मन नलाग्ने त्यस्तो कसरी हुन्छ त नि?
अरूको माया खै हुँदो रहेछ।
अनि पहिला नहुने अहिले एक्कासी भयो भनेपछि त चेन्जेस भयो नि त।
यस्तो भएर होला नि सब्जेक्ट लाएर मनै मरेको के मेरो।
के भयो सब्जेक्ट लाएर?
अँ।
झन् कमब्याक हान्न पर्छ नि त। अनि लायो भनेपछि ल म जसरी नि कटाउँछु अब भन्ने हुनुपर्छ, झन् आत्मबल बढ्न पर्छ।
मेरो त्यस्तो आत्मबल बढ्दैन त नि।
कस्तो झन् घटेको त नि।
त नि।
अनि भाइहरू कता स्कुल?
अँ, स्कुल छन्।
ए पोखरातिरै छौ भनेपछि।
अँ।
हो र, कहिले जाने हो त गाउँ अब?
म गाउँ त जान्न होला, भाइहरू चाहिँ जान्छन् 14 गते, म चाहिँ जान्न होला सायद।
ए एक्जाम भ्याएपछि नि यतै हुन्छ हौ?
अँ, ल्याङ्ग्वेजहरू सिक्ने भनेको अनि बाइक साइक के के घरबाट सिक भनेको छ, त्यही भएर।
ए अब उन्नी भनेपछि बाहिरतिर?
होइन, भन्नु खोजेको अब इङ्ग्लिसमा हल्का फोकस गर्नु पऱ्यो कि म पहिला सरकारी पढेको हो नि त। अनि त्यही भएर हल्का इङ्ग्लिस सिक्न पऱ्यो, ल्याङ्ग्वेज सिक्न पऱ्यो, त्यही भएर।
ए इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने।
अँ।
ल ठिक छ त्यसो भए। अनि कता आऊ त अनि आउनु त यसो यतातिर।
कता?
यहीँ पोखरै छु कि म सन्तोषकोमा।
साँच्चै?
हो,
कहिले आउनुभएको?
म आजै आएको हो कि बिहान, हिजो नाइटमा हिँड्थेँ,
अँ।
आज बिहानै आएको थिएँ। अनि तिमी कता रहेछौ, यति भएछ यसो आउन त रमाइलो गरौँ भनेर।
आउन त आउने भनेको, फेरि एक्जाम आउन लाग्यो। तपाईँ आउनु त भएछ नि।
भ्याउनु र?
नै, म त भ्याउन्न होला सायद।
ए म यहाँ उहाँदेखि यत्रो आउने, त्यहाँबाट तिमी यति एकछिन आउनु पाउन्नौ?
ए, मेरो एक्जाम आउनु लागिसक्यो। लक्ष्मी दिदीले घरि आऊ है बर्थडेमा भन्नुभएको थियो अरे। बर्थडेमै आउनुभएको लक्ष्मी दिदीको? साँच्चै आउनुभएको?
अँ अब आजको भ्लगमा हेर्नु नि सन्तोषको, म त्यहीँ हो बर्थडे मनाउँदाखेरि।
प्र्याङ्क त हान्नु भएन नि?
ल प्र्याङ्क मैले कहिले गर्थेँ र तिमीलाई?
ए, गर्नुभएको थियो अस्ति।
कहाँ, त्यो त नर्मल हो नि, प्र्याङ्कै होइन नि त्यो त।
साँच्चै आउनुभएको?
अँ हिजो आएको थिएँ, अनि खास त तिम्रो बर्थडेमा आउँछु भन्थेँ,
किन त मेरो बर्थडेमा आउनुहुन्न तपाईँ?
अब त आउँदिनँ होला नि।
आउनु न।
अब अहिले आइसकेँ, अब अहिले आयो, अब अहिले फेरि भेट्न माने छैनौ, अनि म पछि बर्थडेमा भेट्न पाउँदिनँ कि अहिले ह्याप्पी बर्थडे भनेर जान्छु।
म अहिले आउन पाएको अनि।
ए पढेको पढै हो।
पढेको पढाइ भन्नाले पनि मलाई घरबाट बाहिर निस्किनै झ्याउ लाग्छ।
ए कस्तो अल्छी भएको त नि अनि।
अल्छी होइन, मेरो बानी नै यस्तो के, कोही साथीहरू आयो भने पनि त घरभित्रै बस्दै झ्याउ लाग्दैन भन्छन्।
त्यसो भए अहिले एकछिनमा म उतै आउँछु त्यसो भए।
साँच्चै आउनुभएको?
ए अझै विश्वास लागेन?
खै विश्वास त मलाई लाग्दैन कसैको पनि।
यस्तै हुन्छ कि मायामा धोका खाएपछि।
मामी, मैले त्यस्तो धोका खाएन है।
अनि विश्वास लाग्नै छोडेछ त अनि।
अनि तपाईँको चाहिँ अलिअलि विश्वास लाग्छ मलाई।
मेरो विश्वास लाग्छ?
अलिअलि, धेरै त लाग्दैन।
अस्तिको प्र्याङ्कले गर्दा अलिकति घट्यो कि होइन?
अँ।
आएको थियो के अरे, अब म फेरि आजै फर्किने हो कि, त्यही भएर बोलाएको न त भोलि पर्सि भयो नि भेट त हुन्थ्यो।
किन त नि फेरि भरे बर्थडे मनाउने आजै फर्किने तपाईँ?
यस्तो हो कि हिजो बर्थडेको लागि आएको थिएँ यसो,
अँ।
अनि अब हिजो नाइटमा आएको अरे, अनि अब आज बिहान अब फर्क्यौँ। अब फेरि त्यस्तो म फेरि पनि छैन कि, लास्ट बिजी बिजी नै छु।
अँ।
अनि गाडीमा आएको नि त त्यो भएर, अनि अब गाडीमै फर्किन्छु फेरि। अब कति बजे, 7 बजेको टिकट छ कि साँझको,
ए।
फर्किहाल्ने हो। त्यही भएर तिमी यसो आउँछौ भने आऊ भनेर हो, नआउने भए त अब के भनौँ र।
आउन त आउँथे हेर्नु, अब भाइ दुइटा एकछिनमा आउँछन्, छोडेर हिँड्ने कुरा पनि भएन।
बोकेरै आउनु त अनि दुइटै भाइलाई, भाइहरूलाई पनि भेट्न हुन्थ्यो, रमाइलो हुन्थ्यो।
भन्नु हजुर, फेरि यिनीहरूको एक्जाम आउन लागिसक्यो, पर्सिपल्ट एक्जाम छ कि।
ए हुन नि हो है, भाइहरू पनि पढ्नु पऱ्यो फेरि।
अनि फेरि अर्को फेरि बिरामी भएर स्कुलै गएको थिएन, बल्ल आज स्कुल गएको। अनि फेरि उता यता हिँडाउँदा झन् कीटाणुहरू, त्यो हावाको कीटाणुहरू जान्छ मुखमा, त्यो पनि सोच्न पऱ्यो। साँच्चै आउनुभएको तपाईँ?
अझै नि विश्वास लागेन।
लागेन क्या मलाई त साँच्चै भनेको।
आएर एकछिन म त्यहीँ आउँछु अनि थाहा पाउँछु हो कि होइन भनेर।
ल ल हुन्छ, हाम्रो घर बाहिर आएपछि फोन गर्नु है।
कहाँनिर हो घरै चिने छैन।
अस्ति तपाईँले मलाई छोड्न आउनुभएको थियो नि यहाँ, त्योभन्दा यताबाट त्यहाँबाट भित्र हो कि।
अँ नभए म त्यहीँनिर आएर कल गरौँला नि त।
ल ल हुन्छ।
ल अहिले एकछिनमा है त।
ल
अहिले यसो बाहिर जानु थालेको सन्तोष म रोशन भएर, नभए सन्तोषहरूलाई नि उतै लिएर आउँछु आउँदाखेरि गाडीमै।
ल ल, सन्तोष दाईलाई लिएर आउनु, सन्तोष दाईले चिन्नुहुन्छ।
सन्तोषले चिने खान।
अँ, अस्ति हो नि, म अगाडि नै छोड्न आउनुभएको थियो कि।
ल त्यसो म अहिले एकछिनमा आउँछु र तिमीलाई कल गर्छु है त।
हुन्छ।
ल हुन्छ ल। सो गाइस, उनले विश्वास गर्ने कि गरेनन् त्यो चाहिँ थाहा भएन मलाई, तर विश्वास दिलाउने एकदम 100% चाहिँ मैले दिएको थिएँ। अनि योभन्दा अगाडि पनि एकचोटि चाहिँ मैले प्र्याङ्क गरेको थिएँ कि, अनि त्यही भएर चाहिँ तिनले खासै विश्वास गर्दैनन्। विश्वास गर्थिन् पहिला चाहिँ जे भने नि ए हो हो पत्याउँथिन्। अनि एकचोटि मैले प्र्याङ्क गरिदिएँ नि त, मान्छेलाई सबैलाई त्यही त हो नि, एकचोटि प्र्याङ्क गरेपछि अलिकति आधी मनमा चाहिँ के हुन्छ नि प्र्याङ्कै हो, पहिला नि मलाई प्र्याङ्क गर्नुभएको थियो भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ उसले प्र्याङ्कै सोचिरहन् है। अब हेरौँ, उनीलाई त प्र्याङ्क अब सोच्नै पुरो प्र्याङ्कै गरिरहेको होइन, त्यही पनि उसलाई त मैले प्र्याङ्क हो भन्ने देखाउन त भएन नि त। अब फेरि एकछिनपछि लगभग 1:30 भयो, लगभग मैले आधी घन्टापछि 2 बजीतिर अथवा 2:30 बजीतिर कल गर्छु फेरि। अनि त्यसपछि चाहिँ मैले के भन्छु भने अँ छिटो आऊ बाहिर आऊ म आइसकेँ भन्छु। तिमीले अब अहिले चाहिँ मैले यहाँ अनलाइनमा कल गरेँ, अनलाइनमै गर्छु एमबिह भन्ने भइहाल्छ नि मलाई होइन, अनलाइनमै गर्छु, ल छिटो आऊ म बाहिर आइसकेँ भन्छु, आउँछिन् कि आउँदिन बाहिर। त्यसपछि चाहिँ बल्ल मैले खुलासा गरिदिन्छु प्र्याङ्क हो यो भनेर है गाइज। के हुन्छ अब हेरौँ है। अब 1:30 भयो, ठ्याक्कै 1:30 भयो देख्न सक्नुहुन्छ। अहिले म 2 बजीतिर अथवा 2:30 बजीतिर कल गर्छु है त फेरि। अब चाहिँ मैले कल गर्ने समय मेरो आइसकेको छ, लगभग आधी घन्टापछि गर्छु भनेको लगभग 1 घन्टै बितिसक्यो है, लगभग 2:30 भइसक्यो। अनि अब चाहिँ मैले उसलाई प्र्याङ्क गरेर चाहिँ म चाहिँ आइसकेँ तिमीले भनेको लोकेसनमा, आऊ छिटो भन्छु। अनि उनको रियाक्सन के आउँछ, आउँछिन् कि आउँदैन के हुन्छ म सबै देखाउँछु है त गाइज। म अब बसेर चाहिँ कल गर्नेवाला छु है त guys. Let's go let's go let's go man है त। के हुन्छ हेरिदिउँ न हामीले नि होइन, सधैँ मैले पनि प्र्याङ्क हाल्नु पर्ने कहिले काहीँ त। हेलो हेलो,
हजुर, आउनुभयो?
कता हौ?
म रुममै हो।
ए आउनु त बाहिर, तिमीले भनेको लोकेसनमा आयौँ हामी।
ए ल हुन्छ, रोक्नु है।
देखिनौ?
नै मैले त देखिनँ हजुरलाई त।
आयो नि त्यही लोकेसनमा त तिमी।
अँ के, म यहाँ रोडमै, हाम्रो घर रोडमै हो त।
अनि यसो साइडमा हेर नि, त्यही छौँ त हामी, यत्तिकै गफ गफ गरेर बस्यौँ है तिनजना।
रामा नि खोइ मैले देखेको छैन के।
देखेनौ ल, त्यो गाडी पनि देखिएन।
यहाँ एउटा स्कुटर मात्रै छ यता अगाडि।
त्यहाँ बुलेट बाइक पनि छ नि साइडमा एउटा।
छैन कि, मैले उहाँ तलबाट माथिसम्म हेरेँ।
अनि प्र्याङ्क हो त, अनि कसरी हुन्छ त नि?
साँच्चै?
म घर बसी बसी पोखरा घुमिरहेको।
तपाईँ झुटो हुनुहुँदो रहेछ है, किन प्र्याङ्क गर्नुभयो मलाई?
अब अलिकति भएको विश्वास पनि उड्यो होला है,
अँ, त विश्वास छैन है मलाई तपाईँको यस्तो प्र्याङ्क गर्ने मलाई। म त थाहै थिएन हौ, म बाहिरै छु अझै पनि।
बिचरा दुःख पायो है।
रोक्नु, म अब कोठाभित्र जान्छु, तपाईँले हप्याक गर्नुभयो मलाई।
तिमीले चाहिँ जे भने रियल सोच्यो भनेपछि।
अनि
ल अनुहार देखाऊ त खै कस्तो भयो तिम्रो।
रोक्नु, म कोठामा जान्छु अनि।
ल छिटो कोठामा गएर कल गर त।
ल ल। रामा नि।
के प्र्याङ्क हो कि साँच्चै? हेर न क्यामेरा कस्तो मजाले मिलाएर आएछु अझ स्टिक हालेर।
तपाईँको अब मलाई विश्वास लाग्दैन है।
साँच्चै?
अँ, त्यस्तो प्र्याङ्क गर्ने नि तपाईँहरू त
अनि यसो के गरौँ के गरौँ भयो, अनि कमेन्टमा पनि आइरहेको थियो कि, अनि प्रीतिलाई प्र्याङ्क गर्नु, प्रीतिलाई प्र्याङ्क गर्नु भनेर, अनि आज गरिदिएको कि। कस्तो लाग्यो त नि?
राम्रो लागेन मलाई।
पढ्दै खाऊ।
अँ, म यहाँ पढ्दै थिएँ कि।
ल पढाइ राम्रोसँग देऊ गरे, एक्जाम आइसकेको रहेछ।
अँ त नि, एक्जाम आयो, पढ्न मनै लागेन मलाई त फेरि।
सरी, बर्थडेमा आउन पाउँदिनँ।
आउनु न, कस्तो आउनु न हो र लौ, तपाईँ आज नआउनु भयो रहेछ, अब त बर्थडेमा त आउनु पर्यो, आज आउनु भयो रहेछ अनि बर्थडेमा नआउनु आउनुहुन्न होला भन्ने सोचेको थिएँ।
अब झन् बर्थडेमा आएर प्र्याङ्क गर्छु भनेको झन् अब झन् अनसक्सेसफुल हुने भयो बर्थडेको प्र्याङ्क।
आउँछ।
तर बर्थडेमा चाहिँ साँच्चै आउँदिनँ होला कि
किन र?
म भ्याउँदिनँ होला कि आउनु।
भ्याउनु भयो भने आउनु रे।
मिलेसम्म चाहिँ आउने कोसिस गर्छु के अरे, किनभने यस एनिभर्सरीमा पनि आएन नि त। फाइनली मैले प्र्याङ्क पनि गरिसकेँ, हजुरहरूले पनि हेर्नुभयो होला। अनि रियाक्सन चाहिँ त्यस्तो आउँदै आउँदैन कि प्रीतिको खै किन हो, नर्मलै हो र ए मलाई ढाँट्नु भयो चाहिँ मात्रै आउँछ, त्यस्तो खालको अरूको जस्तो रियाक्सन चाहिँ आउँदैन कि। अनि त्यही हो, अनि उनले चाहिँ मलाई बर्थडेमा बोलाएको थिइन्। उनको बर्थडे चाहिँ कति कति भन्थ्यो नि यार, 12 ए 16 गते हो कि 16 गते भन्थ्यो। अब सायद म जान चाहिँ पक्कै पनि पाउँदै पाउँदिनँ, किनभने म एनिभर्सरीमा पनि जान पाएन सन्तोषको नेतृत्वको, एकदमै बिजी छु कि म चाहिँ आजै म फ्री भएको, त्यही भएर आज म दिउँसभरि घरमै छु, त्यही भएर दिउँसोमा यसरी भ्लग बनाइरहेको छु। नत्र भए चाहिँ म काममा हुन्थेँ, आज चाहिँ काम आएको छैन, त्यही भएर चाहिँ मजाले घरमा रेस्ट गर्न पाएको छु। अनि हजुरहरूलाई आजको यो भ्लग पनि के कस्तो लाग्यो भनेर भनिदिनु होला। हजुरहरूले चाहेको भ्लग थियो यो चाहिँ एकदमै प्र्याङ्क प्र्याङ्क प्र्याङ्क। अब यसपछि अब अरू पनि के भ्लग गर्नुपर्छ त्यो पनि कमेन्ट बक्समा गर्नु होला भन्दै आजको भ्लगमा अनि म बिदा माग्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल, बाई बाई गाइज।